इटहरी नमुना कलेज सामाजिक विभागको आयोजनामा मानव अधिकार सचेतना कार्यक्रम सम्पन्न भएको छ। कलेजको सभा हलमा भएको कार्यक्रममा सहभागी विद्यार्थीहरूलाई मानव अधिकारका विविध आयामबारे जानकारी दिने उद्देश्यले यो सचेतना कार्यक्रम आयोजना गरेको हो। मानव अधिकारको परिचय, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार, बालबालिका, महिला र ज्येष्ठ नागरिकका अधिकार र जातीय तथा लैङ्गिक भेदभाव विरुद्धका विषयमा राष्ट्रिय मानव अधिकार आयोगको संरचना, कार्य दायरा र भूमिकाका विषयमा राष्ट्रिय मानव अधिकार आयोग विराटनगर क्षेत्रीय कार्यालयका प्रमुख सहसचिव वीरबहादुर बुढा मगर लगायतले प्रशिक्षण तथा प्रस्तुतिकरण गरेका थिए। त्यस्तै कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधिहरूले भूमिका र मानव अधिकारको वर्तमान अवस्था, संवैधानिक व्यवस्था र कानूनी उपायबारे विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेका थिए। इटहरी नमुना कलेजका क्याम्पस प्रमुख धर्म न्यौपानेले हामीले शैक्षिक संस्थालाई केवल पठन पाठनको केन्द्र मात्रै नभई सामाजिक चेतना अभिवृद्धि गर्ने स्थलको रूपमा विकास गर्दै मानव अधिकार जस्ता मौलिक र संवेदनशील विषयमा विद्यार्थीहरूलाई प्रत्यक्ष सहभागी गराई आफ्नो अधिकार र कर्तव्यप्रति जागरूकता बढाउनुका साथै उनीहरूलाई सामाजिक उत्तरदायित्व बोध गराई युवाहरूलाई सक्रिय र संवेदनशील नागरिकका रूपमा निर्माण गर्न यो कार्यक्रमले सहयोग पुग्ने बताए। उनले भने, हाम्रो लक्ष्य विद्यार्थीहरूलाई केवल पुस्तकगत ज्ञानका सीमित नराखी जीवन उपयोगी सिप, सोच र चेतना समेत प्रदान गर्नु रहेको क्याम्पस प्रमुख न्यौपानेले बताए। क्याम्पस प्रमुख धर्म न्यौपानेको अध्यक्षतामा भएको कार्यक्रममा कानून, होटल म्यानेजमेन्ट र कम्प्युटर संकायमा अध्ययनरत 200 बढी विद्यार्थीहरूको उपस्थिति रहेको थियो।